यो भ्रमणमा जसले आयोजना गरेका थिए तिनीहरू सबलाई मेरो धन्यवाद छ। जहाँ जहाँ म पूजा अर्चना गर्न पुगेको थिएँ उहाँहरूको पनि मलाई सहयोग भएकोमा।
एउटा हामीले सबै जिम्मेवारी आफ्नो कुराहरू राखेका छौँ, सबै जिम्मेवारी।
सत्तारूढ दल गठबन्धनमा गडबडी, राष्ट्रपति र गृह मन्त्रालयलाई लिएर विवाद। गृह मन्त्रालय पाउन रवि लामिछानेलाई सकस, के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउनु हुँदैन, राहदानीको पनि अनुसन्धान गर्नुपर्छ, महन्त ठाकुर। गैर सांसदको रूपमा रवि लामिछानेलाई गृहमन्त्री बनाइए सांसद चल्न नदिने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको चेतावनी। शक्ति बस्नेतलाई गृहमन्त्री बनाउने प्रधानमन्त्री प्रचण्डको तयारी, पदाधिकारी बैठकमा छलफल। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक, गृहमन्त्री माओवादीको हुनुपर्नेमा नेताहरूको जोड। एक महिनामै गठबन्धनभित्र खटपट सुरु, प्रचण्डसँग नेकपा एमाले शशाङ्कित। राष्ट्रपति निर्वाचनको कार्यतालिका 13 फागुनमा उम्मेदवारी दर्ता, 25 गते निर्वाचन हुने। यस्तो छ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन तालिका, मतदान भने काठमाडौँमा हुँदै। सेवाग्राहीहरूलाई दुःख दिएको भन्दै वीरगञ्जको मालपोत कार्यालयबाट 8 जना पक्राउ। नेप्से परिसूचक उच्च अङ्कको गिरावट, कुन कुन कम्पनीको भयो त धेरै लस, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति पदका लागि दौडधुप, आफआफ्नै नेताहरूको दाबी। आत्महत्या प्रयास गरेकालाई बचाउन खोज्दा जलेर घाइते भएकी सापकोटाको पनि भयो मृत्यु। बलिदान होइन, अब देशका लागि योगदान गर्न मेयर बालेन्द्र शाहको आग्रह। काठमाडौँका मेयर बालेन्द्र शाह र महाप्रसाद अधिकारी बीच भयो भेटवार्ता। र एक सातामै घट्यो खाने तेलको मूल्य, घिउमा प्रति केजी 300 रुपियाँ कम। गृहमन्त्रीबारे प्रधानमन्त्री आफैले निर्णय गर्नुहुने नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको अभिव्यक्ति। यता परिवारलाई पेट्रोल छर्केर भारत भाग्ने भानुभक्त पक्राउ, 2 वर्षीय छोराको मृत्यु, श्रीमती घाइते। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उपविदेश मन्त्री न्युल्यान्ड बीच भयो भेटवार्ता। सत्तारूढ दल गठबन्धन भत्काउन शक्ति केन्द्रको दौडधुप। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा गडबडी भएको छ। राष्ट्रपति र गृह मन्त्रालयलाई लिएर विवाद चर्किएको छ। सत्तारूढ दल गठबन्धनभित्र राष्ट्रपति र गृह मन्त्रालयलाई लिएर विवाद सुरु भएको हो। सरकार गठनको बेला भएको सहमति कार्यान्वयन नहुने भएपछि सत्तारूढ दल गठबन्धनभित्र विवाद चर्किँदै गएको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नका लागि पहल गर्ने निर्णय गरेसँगै रिक्त रहेको गृह मन्त्रालयमा समेत आफैसँग राखेपछि सत्तारूढ दल गठबन्धनमा असन्तुष्ट चुलिँदै आएको छ। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको बेलामा भएको सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै आएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा राष्ट्रपति गृह मन्त्रालय सहित समसामयिक राजनीतिकमा छलफल भएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच अवैध नागरिकता लिएर चुनाव लडेको ठहर भई सांसद पदबाट पदमुक्त भएका निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई पुनः गृह मन्त्रालयमा फर्किनबाट रोक्नका लागि केही शक्ति केन्द्रहरू लागि परिरहेको बुझिएको छ। उनलाई फेरि उठ्न नसक्ने गरी लडाउनका लागि उनको ढाडमै कानुनी तरबार प्रहार गर्ने तयारी भएको बुझिएको छ। अहिले नागरिकता अवैधानिक ठहर भएर सांसद पदबाट मुक्त भएका रवि लामिछानेले पुनः सांसद बन्ने सम्भावना उच्च रहेको छ र सांसद बनेसँगै उनी पुनः गृह मन्त्रालयमा फर्किने सम्भावना पनि रहेको छ। उनले प्रतिनिधित्व गरिरहेको चितवन क्षेत्र नम्बर 2 को सांसद पद पनि उनी पदमुक्त भएसँगै रिक्त रहेको छ। अब त्यहाँ उपनिर्वाचन हुनेछ। रवि लामिछानेले वैधानिक नागरिकता लिइसकेकाले अब हुने उपनिर्वाचनमा उनलाई त्यही क्षेत्रबाट उम्मेद्वार बन्नबाट रोक्न मिल्दैन र रवि लामिछानेले यसको तयारी पनि थालिसकेका छन्। गएको निर्वाचनमा देशमै सबैभन्दा ठूलो मतान्तरले निकटतम प्रतिस्पर्धीलाई पछाडि पार्दै चुनाव जितेका उनलाई रोक्न अब चमत्कार बाहेक अरूले सक्ने देखिँदैन। रवि लामिछानेलाई चुनावमा हराउन चानचुन्ने बलले नसक्ने कुरा राम्रैसँग बुझेका शक्ति केन्द्रले अब उनको पखेटा काटेर उनलाई कमजोर पार्ने प्रयास गरिरहेका छन्। अवैधानिक व्यक्तिको नाममा दर्ता भएको पार्टीले पाएको समानुपातिक मत पनि अवैध हुने र त्यसो हुन सकियो भने 14 जना सांसदको पद पनि जान्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रत्यक्ष निर्वाचित 6 जना मात्रै सांसद कायम हुन्छन् र उनीहरूको हैसियत पनि स्वतन्त्र हुने भएकाले नयाँ कानुनी झमेला खडा गर्न खोजिएको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच जसका लागि उनीहरूले रवि लामिछानेको नागरिकता विवादकै जगमा टेकेर उनका समानुपातिक सांसदहरूलाई पनि बर्खास्त गराउने प्रयास सुरु गरेको बुझिएको छ। दर्शकबिन, यसअघि चुनाव लड्न प्रयोग गरेको नागरिकता अवैधानिक भएको सर्वोच्च अदालतमा ठहर गरिसकिएको छ। रविले यही नागरिकताका आधारमा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका थिए र उनी पार्टीको सभापति चयन भएका थिए। अब उनको यही नागरिकतामा टेकेर अवैधानिक नागरिकताको आधारमा दर्ता भएको दल पनि अवैधानिक हुने जिकिर गर्दै पार्टी खारेजीको मागसहित जन अदालत जाने शक्ति केन्द्रको तयारी रहेको बुझिएको छ। यसैबीच उनीहरूले रवि लामिछानेको पार्टी अवैधानिक हुने र वैधानिक पार्टीले प्राप्त गरेको मत पनि अवैधानिक हुने जिकिर गर्दै अदालतमा जानेछन्। यदि अदालतले उनीहरूको यो जिकिरलाई जायज ठहर गरेमा राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसदहरू अवैध ठहरी बर्खास्त हुनेछन् भने उनीहरूको अपेक्षा रहेको छ। यस्तो भएमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष चुनाव जितेका सांसदहरू पनि स्वतन्त्रको हैसियतमा पुग्नेछन्। यद्यपि अहिलेको कानुनी व्यवस्था अनुसार एकजनाले मात्रै राजनैतिक दल दर्ता गर्न नमिल्ने र सामूहिक रूपमा गठन भएको दलले सर्वसम्मतिले सभापति चयन गरेको हुँदा एकजना व्यक्तिको नागरिकतालाई आधार मानेर अदालतले सिङ्गो दल नै अवैधानिक ठहर गर्ने सम्भावना भने न्यून रहेको देखिएको छ। यदि यो विवाद अदालतसम्म पुग्यो भने अदालतले लामिछानेको सभापति पदलाई मात्रै अवैधानिक ठहर गर्न सक्छ। रविले नयाँ नागरिकता लिएसँगै उनी फेरि पार्टी सभापति बनिसकेका छन्। गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई फसाउन प्रपञ्च रचिएको छ, तर उनलाई पुनः सांसद बन्न र गृह मन्त्रालयमा फर्किनबाट रोक्नका लागि अन्तिम अस्त्रको रूपमा यो कानुनी हतियार प्रयोग गर्न लागि बुझिएको छ। दर्शकबिन, यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेको अवस्थामा गृहमन्त्री बनाउन नहुने बताएका छन्। लोसपाका अध्यक्ष ठाकुरले लामिछानेलाई गृहमन्त्री नबनाउन सरकारसँग माग गरेका छन्। महोत्तरीको मटिहानी पुगेका ठाकुरले भने उहाँले नागरिकताबारे मात्रै होइन, पासपोर्टमाथि पनि कानुनी प्रश्न हो, पासपोर्टबारे अनुसन्धान बाँकी नै छ। ठाकुरले लामिछानेको राहदानी पनि अनुसन्धान गर्नुपर्ने जिकिर गर्दै उनले भने वास्तविकता र उहाँले आफै सोच्नुपर्ने हो, त्यो कामहरू गलत भएको छ कि छैन, उहाँले सही ठान्नु भएको कुरो कानुनी रूपमा सही नदेखिएको बताएका छन्। नागरिकताको सन्दर्भमा सर्वोच्च अदालतले निर्णय गरेको र अब पासपोर्टको कुरामा अनुसन्धान गर्ने बाटो खुलेको ठोकुवा उनले गरेका छन्। सर्वोच्च अदालतले रवि लामिछानेलाई नागरिकता विवादमा दोषी ठहर गरेपछि उनले प्रक्रिया पूरा गरेर पुनः नागरिकताको प्रमाणपत्र लिएका छन्। यसैबीच नागरिकता लिए लगत्तै सोमबार नै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः चयन भएका छन्। लामिछानेमाथि नेपाल प्रहरी र अमेरिकाको राजधानी एकैपटक प्रयोग गरेको आरोप लागेको छ। भोलि जेल हाल्न सक्ने समेत कतिपयले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता गैर सांसदको रूपमा रवि लामिछानेलाई गृहमन्त्री बनाइए सांसद चल्न नदिने रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले देशमा कोही नभएको जस्तो रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाग्न नहुने बताएका छन्। उनले लामिछानेलाई गैर सांसदको रूपमा गृहमन्त्री बनाउन नेकपा एमाले दबाब दिनु गलत भएको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका छन्। नेकपा एमालेको दबावमा गैर सांसद रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरे सांसद चल्न नदिने चेतावनी दिएका छन्। भर्खरै सबै पद खारेज भएको मानिसलाई देशमा केही कोही नभए जस्तो गृहमन्त्री बनाउनु प्रचण्ड लाग्नुहुन्छ भने लाग्दैन उनले बताएका हुन्। यो त कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा भने जस्तो भइहाल्यो नि, यो जनमतको उपहास र कानुनी राज्यको सरासर अपमान हुन्छ। यो देश सबैभन्दा विवादित व्यक्ति नै रवि लामिछाने हो, जसले आफूलाई ढाँट्यो, देशलाई ढाँट्यो, राष्ट्रपति र प्रधानमन्त्रीलाई ढाँट्यो। यो सबभन्दा निर्लज्जाको हो, केही हुन सक्दैन उनले बताएका छन्। यसरी दिन दहाडै कानुनलाई धज्जी उडाउने काम गर्नु हुँदैन, एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। सांसद खतिवड़ाले केपी शर्मा ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे भएको आरोप लगाएका छन्। उनले भने केपी शर्मा ओली त सुरुदेखि नै संविधान च्यात्न लाग्नु भएको छ, अहिले पनि गलत तत्त्वको संरक्षण गरिरहनु भएको छ, जनमतको उपहास गर्न लागिरहनु भएको छ, अब कोही इच्छा पुरा हुन नसक्ने बताएका छन्। पर्सि सांसदमा म यो कुरा उठाउँछु, केपी शर्मा ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्न सक्ने मान्छे भएको बताएका छन्। रवि लामिछानेले सीआईबीदेखि सम्पत्ति शुद्धिकरण आयोगमा निवेदन दिएर जाली नागरिकता, दोहोरो नागरिकता र सम्पत्तिको छानबिन गराएर मात्र राजनीतिमा फर्किनु पर्ने उनले औँलाएका छन्। खतिवडाले भने अब फेरि आमा मलाई त्यो केटी चाहिन्छ भन्ने शैलीमा गृहमन्त्री चाहिन्छ भन्नु हुँदैन। नयाँ शक्तिका रूपमा उधाएको रवि लामिछानेको दलले पनि गृह मन्त्रालय हाम्रै हो भनेर दाबी गर्न नहुने उनले बताएका छन्। त्यसै हो भने त रविजीले हस्ताक्षर गरेर बनाएका सांसदका बारेमा पनि प्रश्न उठ्न सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनको कार्यतालिका 13 गते हुने भएको छ। यसैबीच उम्मेद्वार दर्ता पनि हुने भएको छ। दर्शकबिन, निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति जानकारी गराएको छ। दर्शकबिन, निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहिबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचनको प्रक्रिया सुरु हुने बताएका छन्। उनले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगले साथै प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास पनि गरे पनि तत्काल सम्भव नरहेको भन्दै मतदान काठमाडौँमा नै हुने बताइएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले राष्ट्रपतिको निर्वाचनका लागि 10 फागुनमा मतदाता नामावली प्रकाशन गर्ने, 10 र 11 गते दाबी विरोध र उजुरी, 11 र 12 गते निवेदन तथा उजुरी उप छानबिन गर्ने कार्यतालिका बनाइएको जानकारी दिएका छन्। निर्वाचन आयोगले 12 फागुनमा अन्तिम मतदाता नामावली प्रकाशित गर्ने, 13 गते मनोनयन पत्र दर्ता गर्ने, 13।